डडेलधुरामा नेकपाको एक कार्यक्रममा बोलिएको यो आवाज अहिले जताततै चर्चाको विषय बनेको छ। भिडियो सहित यहाँ साभार गरिएको छ, हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।
8 माना कोदाको 70,000 का तमसुक बनाएर गरिबको उठी लाउने सामन्तको घरमा आगो लाएर त्यो तमसुकबाट गरिबलाई मुक्ति दिने नेपाली कम्युनिस्ट पार्टी पनि अरू जस्तो कसरी हुन्छ? सेती महाकाली र कर्णालीका जनतालाई पाखेर गमार भनेर हेप्ने काठमाडौँलाई हेप्न पाइँदैन भनेर सेती महाकाली र कर्णालीको स्वाभिमान र पहिचानको लागि लड्ने नेकपा कसरी सबै जस्तो हुन्छ? मधेसका मधेसीहरू जसको लामो इतिहास छ तिनलाई धोती र भारती भन्ने र हेप्ने काठमाडौँलाई गर्व से कहूँ हम मधेसी छी, विदेशी भगौडा नहीं, धरती पुत्र छी भनेर ती मधेसको आत्मबल बढाउने नेकपा किन कसरी अरू जस्तो हुन्छ? महिलाहरू भनेका जुत्ता चप्पल हुन्, बच्चा जन्माउने मेसिन हुन्, चुलो चौकोमा कैद गर्ने वस्तु हुन्। यिनले बोल्यो भने पोथी बासेको हुन्छ भन्ने समाजमा महिला पनि पुरुष सरह हुन्, अझै पुरुषभन्दा पनि बढी जिम्मेवार र गहन र संवेदनशील हुन् भनेर संविधानमा लेख्न लगाउने शक्ति कसरी अरू जस्तो हुन्छ?